कहाँ त भागेर कहाँ लाग्छ नि भने बल्ल मान्छेको बिचमा आएर मात्रै फेला पारे यार। कहाँ सक्छ तँलाई यार? तेरो हातखुट्टा भाँचिएको छ नि, राम्रै छैन छोड्नु बाटो।
आया
तँलाई पुलिस हुने नलगिन कहाँ सक्छ त? पुलिस हुने नलगिन
आया नाइ अंकल नाइ आया आया बरु म हजुरको पर्स फिर्ता गर्छु अङ्कल। आया पुलिस नबोलाउनुहोस् अङ्कल। आया
छैन मेरो पर्छु।
Police uncle.
हेर हेर खबर आउनु
आया पुलिस अङ्कल, बरु हजुरको खुट्टा ढोग्छु अङ्कल, नबोलाउनुहोस् अङ्कल।
त्यो रहेछ यार। ठिक छ, तँलाई अहिले पुलिस कहाँ चाहिँ लग्दैन, तर त्यत्तिकै छोड्दैन बग्न।
मोबाइल भएको अङ्कल। आया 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 मेरो कान छिन्यो।
तँलाई तेरो बाबा आमा आउने लगेर नि सब कुरा बताएर म
आया
ए कान्छा, कान्छा, ए कान्छा, किन हो के? मेरो छोरालाई किन हानेको हो? यसरी किन हानेको?
किन
अर्काको छोरालाई त्यत्तिकै पिट्न पाइन्छ?
त्यत्तिकै रे? तपाईँको छोरालाई पिट्ने मात्र होइन कि म पुलिसको खोरमा लगेर कुटिदिन्थेँ। हेर्नु न यार दिउँसै यसको काम क्या, यस्ता छोरा पनि हुन रहेछन् तपाईँहरूको नि। हेर्नु त, यत्रो सिमली बजारको बिचमा सामान किन्न लगाएको थिएँ, यसो भिक्सो चक्लेट खाउँ भनेर किन्न लगाएको, झ्याप्पै पर्स लिएर आयो यार। खत्तम रहेछ मान्छे त।
हात नहाल्नु न, कुरा गर्नु न, के गरेको हो यसले?
के गरेन भन्नु न तपाईँको छोराले, के गरेको होइन, के गरेन भन्नु न। सिमली यत्रो बजारको बिचमा तपाईँको छोराले सामान किन्न भनेर बजारमा गएको, पर्सै टिपेर भाग्यो। हेर्नु त,
के गरेको यस्तो? हात नहाल्नु, कुरा गर्नु न।
भित्रै उठेर
यो कुकुरले घरमा खाना लाउन पुग्दा पुग्दै चोरी धन्दा गर्न थालेछ, पैसा चोर्न थालेछ। हे भगवान, यो के आइपर्यो मेरो घरमा? यो के आपत्ति आइपर्यो? विनाशकाले विपरीत बुद्धि भनेको यही रहेछ।
हात हाल्दैन, ठिक छ, तर एउटा कुरा सुन्नु न दाइ, तपाईँको छोराले आज मेरो पर्स चोर्यो, भोलि गएर कसैको घर फोर्ला, पर्सि गएर बैङ्कै फोर्देला, अनि कुनै दिन कसैको ज्यान मार्ला, ज्यान लेला र जिन्दगीभरि पुलिसको खोरमा जिन्दगी बिताउला।
ठिक भन्यौ कान्छा, ठिक।
त्यति बेला तपाईँहरूको बुद्धि आउला होइन, बाघ गयो बुद्धि आयो होला, त्यसपछिको बुद्धिले तपाईँको केही काम गर्छ त भन्नुहोस् त। त्यस कारणले दाइ भाउजू, तपाईँहरूलाई चिनेको छिमेकीको नाताले आफ्नै दाइ भाउजू भएको कारणले मैले पुलिस थानामा नलगेर सम्झाउनु होला भनेर एकचोटि तपाईँ कहाँ ल्याएको हो। ल ठिक छ, राम्रोसँग सम्झाउनुहोस्। एकचोटिलाई मैले माफ दिएँ तपाईँको छोरालाई, अहिले म लाग्छु। ल राम्रोसँग सम्झाउनुहोस् है फेरि।
ल भाइ, चिनेकै मान्छे परेछौ, हामी हाम्रो छोरालाई राम्रोसँग सम्झाउँछौँ। ए छोरा, तैँले यो के गरिस् यस्तो? घरमा भएका भाँडा कुँडा ताउला गाग्रो सबै सकिस् तैँले। अनि बागसको टाल्चो फोडेर पनि बागसभित्र राखेका सबै गर गहना पनि तैँले सोहा पारिस्। अनि मैले भविष्यमा केही राम्रो काम गर्नलाई चाहिएला, मर्दा पर्दा चाहिन्छ भनेर बैङ्कमा कति पैसा जम्मा गरेको थिएँ, नखाई नलाई जम्मा गरेको त्यो बैङ्कको पैसा पनि तैँले मेरै सिग्नेचर चोरेर तैँले सोहा पारेछस्। हेर न हेर यसको अनुहार, छे, बिहान बिहानै जाँड खाएर आएको छ, कस्तो गन्नाया। यस्तो हेर हेर यसको अनुहार हेर त, यो गु खाने सुँगुरको जस्तो छ। हेर हेर, छे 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 छे, यसलाई त मैले आज किन यस्तो रिस उठेको छ कि यसलाई आज म नपिटी छाड्दैन।
ए बिरे कुटो मिस्टर ज्याक्समाथि हात उठाउने तेरो यत्रो हिम्मत, जसले ज्याक्समाथि हात उठाउँछ नि त्यसको गर्दन ज्याक्सले छुटाउँछ। पैसा दिने कि जिन्दगीमा हात दिने हो? सुन्नुहोस्
मारे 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 मारे, आए राउ मारे मारे, आए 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 लगे, हे भगवान,
सोती, अहिले भेटिस् नि तैँले पनि फेरि आमा भनेर मात्र छोडेको मैले बापको रिसमा तँ पनि परिसकेको छु। सँग कमाउनु उतै गएर मर।
मार्यो मार्यो।
1 2 3।
पैसा लग्यो, पैसा लग्यो सबै।
5, 6, 7, 8, 9, 10।
आफ्नै बाउलाई समेत बिस्तारै उठ्नु,
आजको लागि ढुक्क भयो यार। साथीहरू कहाँ छन् रे फेरि? साथीहरू आज त प्रश्न
हे बुढी, म विदेशबाट आउँदाखेरि तैँले मलाई कस्तो छोरा उपहार दिइस्। मलाई सोचेको थिएँ मेरो छोरा राम्रो पढे लेखेको होला, धेरै पढेको होला, भविष्यमा त्यसले राम्रो काम समात्ला र हामी जस्ता बुढाबुढीलाई पाल्ला भन्ने सोचेको थिएँ। छोरा त कुलङ्गार भएछ बुढी, कुलङ्गार। यस्तो कुलङ्गार छोरा जन्माउनेमा बनाउने तेरै हात छ, तैँले गर्दा छोरा बिग्रेको।
के गर्ने त बुढा, छोरा धुमधुकारी निस्क्यो, के विपत्ति निम्त्याउन खोजेको हो? न त घरमै बास छ, न भनेको टेर छ, कहाँ जान्छ के गर्छ पत्तै छैन।
यो छोराले गर्नुसम्म गर्यो। हेर बुढी, यो बाउ कुट्ने छोरा र लात्ता हान्ने घोडाको केही काम छैन के बुढी, केही काम छैन।
सबै दोष मैमाथि किन थुपार्छौ ह बुढा? तिमी पनि असत्य भएका हौ। को आमाले सोध्छ कि मेरो छोरो नराम्रो होस् भनेर? को आमाले सोध्छ म आमा हुँ आमा, म मेरो छोरालाई नराम्रो भएको हेर्न चाहन्न? सबै दोष म माथि नखन्याउ।
अझ उल्टै मलाई असत्य भन्ने है। मैले विदेशमा दुःख कष्ट गरी गरी घाम पानी केही पनि नभनेर, रोग व्याधि समेत नभनेर कमाएको त्यो पैसा कहाँ हालिस् बुढी, कहाँ हालिस्? तुरुन्त तैँले यहाँ आज एक एक हिसाब देखाउनु पर्छ। त्यत्रो दुःख गरेर कमाएको पैसा कहाँ हालिस्, तुरुन्त यहाँ हिसाब देखा।
कहाँको हिसाब खोज्छौ के तिमी? पैसा पनि सबै घरमै खर्च भएको, अन्त कहीँ खर्च भएको छैन।
मैले मेरो जीवनको सारा ऊर्जाशील समय विदेशमा बिताएर पैसा कमाएँ। घरमा बुढा बाआमा पनि भनेन। मैले घरको चाहिँ सबै कुरा सुख बिर्सेर मेरो घरको प्यारो आँगन छोडेर विदेश गएँ। त्यसरी कमाएको 60-60 लाख रुपियाँ घर खर्च गर्नमा कसरी सकिन्छ? त्यत्रो 60-60 लाख रुपियाँ घर खर्चमा मात्रै कदापि सकिन्न। कहाँ हालिस् त्यो रुपियाँ त्यतिका?
बुढा म कुन मुखले भनौँ हाम्रो छोरा काठमाडौँमा इन्जिनियर पढ्छ भनेर। बुढा हाम्रो छोरालाई कसरी भनौँ काठमाडौँमा इन्जिनियर पढ्छ भनेर? म सोधिरहेँ फकाइ फकाइ पैसा माग्यो भनेर। बुढा मेरो पढाइ असाध्यै राम्रो छ भन्थ्यो। आमा म फर्स्ट भएँ आमा, म सेकेन्ड भएँ आमा भन्थ्यो।
अनि छोराको त्यो मिठो कुरामा, गुलियो कुरामा लुटुक्क परे हुलिस् नि होइन?
हो नि, कहिले भर्ना फिस भन्थ्यो, कहिले परीक्षा फिस भन्थ्यो, कहिले कापी किताब भन्थ्यो, कहिले लत्ता कपडा भन्थ्यो। छोराको उज्जवल भविष्य होला, दुःख एउटा भएको सन्तानले दुःख पाउला, भोकै पर्ला, नाङ्गै पर्ला भनेर पैसा पठाएकी हो बुढा, मैले अन्त खर्च गरेकी होइन।
घरमा यत्रो आपत्ति पर्दा समेत तैँले मलाई एकपटक पनि किन खबर गरिनस् त? मलाई कमसेकम तैँले खबर त गर्नुपर्छ, घरमा यत्रो आपत आइपर्दा समेत।
यस्तो होला भनेर थाहा पाएको भए बुढा मेसिनले चाहिँ कुरु कुरु पैसा झिकेर मैले किन पठाउँथेँ र बुढा?
होला।
म पढेर जागिर खान्थ्यो, तपाईँलाई म बुढेसकालमा सुखसँग पाल्छु भन्थ्यो, म तपाईँलाई साउको वचन सुन्न दिन्न भन्थ्यो, बाबालाई म खालि विदेशमा म काम गर्ने वातावरण बनाउन्न भन्थ्यो। आफ्नै मुटुको टुक्राले के झुट बोलेको होला भनेर बुढा मैले कुरु कुरु पैसा पठाएकी हुँ। अहिले दोष मैले किन दिनुहुन्छ? मैले छोरो बिगारेकी होइन।
हेर, छोरा बिगार्नेमा तेरै काम छ, तेरै भूमिका छ छोरा बिगार्नेमा। यो छोराले हेर, यस्तो कुलङ्गार छोराले कुन दिन कि हामीलाई मार्छ कि कुन दिन ऊ आफै मर्नेछ, कुन दिन ऊ आफै मर्नेछ, बुझिस्?
मैले पनि छोरो बिग्रेको धेरै पछि थाहा पाएकी हुँ बुढा। न त कलेजले हाम्रो छोराको बारेमा केही नै भन्यो, उसले आफ्नो व्यवसाय मात्रै हेर्यो। न त तपाईँले आफ्नो छोरा कहाँ जान्छ, के खान्छ, कोसँग सङ्गत गर्छ भनेर तपाईँले कहिल्यै चासो गर्नुभयो? तपाईँ पनि पैसामा मात्रै लाग्नुभयो। बुढा, मैले यी सबै कुरा छोराको बारेमा तपाईँलाई भनिदिएको भए विदेशमा रहनु भएको तपाईँको मन कस्तो हुन्थ्यो? तपाईँ नफर्केको भए म कसको मुख हेरेर बाँच्थेँ म बुढा? त्यही भएर मैले सबै कुरा तपाईँलाई नभनेकी हुँ। बिन्ती, मैले छोरो बिगारेकी होइन।
धेरै हेल्का नपार, धेरै हेल्का नपार तैँले। अनि तैँले धेरै हेल्का नपार, तेरो खै मन्टोमा सिक्री पनि देख्दैन, अनि खै कानको कानबाली पनि देखिन्न, अनि हेर यो नाकको फुली पनि छैन। कहाँ हालिस् ती कानबाली फुली? मैले विदेशमा त्यत्रो दुःख गरी गरी कमाएर मेरो बुढीलाई केही सम्झना रहला, विदेशको सम्झना रहला भनेर मैले पठाइदिएको, न सिक्री छ, न कानबाली छ, न फुली छ, केही पनि बाँकी राखेको छैन। कहाँ हालिस् त्यो पैसा? कहाँ हालिस् ती गरगहनाहरू? तर तेरो चाहिँ अनुहार पनि मलाई देख्न मन छैन। भ्याट्ट पनि मैले देख्नै सकिन्न, जतासुकै मर्त उठ ठुक्क चण्डालले तेरो अनुहार पनि मैले देख्न सकिरहेको छैन।
म कहाँ जाउँ के, म कहाँ जाउँ?
हे भगवान, मैले यो के देख्नु परेको छ मेरो घरमा? के बेहोर्नु पर्यो यस्तो आपत्ति? कमसेकम यस्तो कुलङ्गार छोरा दिनुभन्दा मलाई एउटा राम्रो छोरी दिएको भए कमसेकम मेरो घरमा यस्तो आपत्ति त आउँदैन थियो कि। हे भगवान, म के गरौँ, के के गरौँ, केही पनि सोच्न सकिरहेको छैन। के गरौँ म, के गरौँ?
होइन यत्रो बेर खोजिसकेँ साथीहरू कता गयो त यार, खै त कोही भेट्दिनँ नि त यार। मेरा साथीहरू कता गयो खै त?
धेरै दिनपछि भेट भएको यार।
कहाँ हराएको
म अब चिलमै, अब ज्याक्स जहिले पनि चिलमै हुन्छ।
तँ एक्लै खाएछस् त यार, हामीलाई नखुवाउने, हामीलाई नखुवाउने।
तैँले एक्लै खाने, हामीलाई नखुवाउने।
तँ एक्लै खाएछस् त यार, खै लिएन, म पनि खान्छु यार।
खै ल्याएन यार, हामीलाई पनि बसौँ न, बसौँ न त, त्यसमा बस्छ
हामीलाई पनि अलिअलि। खाइहालौँ न, के
बस्छौ ल।
म त केही पनि खाएको छैन यार, तिमीहरू एक्लै यसरी खाने हो यार, म पनि खान्छु क्या।
मैले नि केही खाएको छैन यार, म पनि खान्छु यार।
साथी मलाई नि ल्याउन यार, कति तिमी एक्लै खाएको के?
ल फिस्ती खा, ल फिस्ती खा।
ए यता ल्या यार, म पनि खान्छु यार।
ल खा खा, खाओ साथीहरू खाओ।
म हुन सक्छ यार, कोही टेन्सन नलिने, मिस्टर
हो यार, तँ छस् क्या हाम्रो लागि यार, तँ छस् क्या यार। हो यार,
टेन्सन नलिनु न।
माल खानेले चाल पाउँछ, चाल पाउनेले माल खान्छ। यी घर घरमा बाँधिएका कुकुरहरूलाई के थाहा त्यसको स्वाद कस्तो आनन्ददायी हुन्छ, होइन त केटा हो?
हो यार, हो।
हो यार, हो त तुल्केले पनि सही कुरो गर्छस् यार।
ल्याएन यार, के भन्ने
यो त राजाका छोराहरूले खाने चिज पो हो त यार, जो पाए त्यसले कहाँ खान पाउँछ? खाने हो साथी हो, खाने हो।
खाऊ यार, खाऊ।
ठिक भनिस् यार चिन्ती, एकदम ठिक भनिस्, मन छोयो नि त यार मेरो। यसले त होइन अर्कै संसारमा पुर्याउँदो रहेछ नि, आनन्दको अर्कै सागरमा सुलुम्मै डुबाउँदो रहेछ। जिन्दगी त यो पो हो होइन साथी हो?
हो यार, हो।
यस्तो मजाको नसा नगर्ने यी भेदाहरूलाई के थाहा कि यसले दिने मजाको बारेमा। बिचराहरू यस्तो मजाको नसाको परमानन्दको अनुभूति गर्न नपाउँदै मर्ने भए। अब म हुँदासम्म के टेन्सन गर्ने है साथीहरू, मन छु नि त।
होइन, यो सिमलीको बीच बजारमा यसरी रक्सी खाएर लागु पदार्थ सेवन गरेर झुम्मिरहेका केटाकेटीहरू को रहेछन् यिनीहरू? खै यता हेर त केटाहरू। ओहो, यिनी त मैले मेरो स्कुलमा पढ्ने केटाहरू पो रहेछन्, मैले पढाएका केटाहरू रहेछन्। अस्ति खलङ्गाको बजारमा खाएर हल्लिरहेको थिएँ, अनि शुक्रबार सिमरुतो खाएर हल्लिरहेको थिएँ, आज यहाँ सिमलीमा पनि खान थालेछन् केटाहरूले। ल हेर केटाहरू, तिमीहरूलाई कसले सिकायो यस्तो?
मैले त सिकाएको थिएन त, तिमीहरूले कसरी बाटो बिरायौ नानी बाबुहरू? यो त सुन बाबुहरू, यो खाने चिज होइन, यो खाने चिज होइन बाबुहरू, यो छोडिदेऊ। अनि यो को हो? यो त माइकल पो रहेछ। तेरो नाम मोहन होइन? त्यति राम्रो मोहन नाम बिगारेर माइकल राख्ने लाज मान्दैनस्? अनि त्यसपछि यो को हो? फिस्टी। त्यति राम्रो फुलमाया नाम बिगारेर फिस्टी राख्ने त लाज मान्दिनस्? अनि हेर, यस्ता आवारा केटाहरूसँग लाग्ने हो छोरी मान्छे भएर, यिनीहरूले बिगार्छन्। हेर, अझ तेरो बाउसँग लागेको छु भन्छस्। उहिले हामीले मास्टर देख्ने बित्तिकै सात कोस टाढा भाग्थ्यौँ, अहिले त यसरी मुख मुख लाग्छन्। हेर त अहिलेको विद्यार्थीहरू। हेर केटाहरू, यो खाने चिज होइन।
मलाई ल्याउन चुरोट यार।
अनि यो ज्याक्सालाई हेर त, यो ज्याक्सालाई, यसको नाम जयबहादुर होइन? त्यति राम्रो जयबहादुर नाम बिगारेर ज्याक्सा राखेको छ। यसको साथ किन लाग्छौ तिमीहरू? यो त वीरबहादुर दाईको छोरा हो। वीरबहादुर दाईले त्यत्रो वर्ष दसौँ वर्षसम्म विदेशमा कमाएको पैसा काठमाडौँ पढ्छु भनेर सब स्वाहा पार्यो अरे। यस्ताको साथ लाग्छौ तिमीहरू? हेर केटाहरू, यसको साथ नलाग। आजभोलि तिमीहरू कलेजमा पनि आउँदैनौ, किन आन्नौ? हेर, यसले त इन्जिनियरिङ पढ्छु भनेर काठमाडौँमा सबै बाबुआमाको सम्पत्ति सक्यो अरे। बिचरा सोझी बसन्ती भाउजू रुँदै रुँदै भन्थिन्।
पढाइ सधैँ भोलि छोड्ने हो कि केटाले होइन?
यसको साथ नलग केटाहरू, तिमीहरू भोलिदेखि समयमै स्कुल आउनु। अनि यसले तिमीहरूलाई असर गर्छ। यो खाने चिज होइन। हेर, तिमीहरूले यसलाई खाएका होइनौ, यसले तिमीहरूलाई खाइरहेको छ। तिमीहरूको मुखभित्र पछि पछि यसले तिमीहरूलाई खाइरहेछ। यो धुम्रपान, मद्यपान, लागु पदार्थ गर्ने चिज होइन, सेवन गर्ने चिज होइन। हेर बाबु, यसले तिमीहरूलाई असर गर्छ। यसले तिमीहरूलाई शारीरिक असर गर्छ, मानसिक असर गर्छ, सामाजिक असर गर्छ। तिमीहरूको भित्री अङ्गहरूमा, संवेदनशील अङ्गहरूमा यसले असर गर्छ। आर्थिक रूपमा तिमीहरूलाई जर्जर बनाउँछ। यो खाने चिज होइन बाबुहरू, यो फाल्देऊ फाल्देऊ। भोलिदेखि स्कुल आउनु है, समयमा आउनु। र भोलिदेखि आएनौ भने रेस्टिकर गरिदिनु।
ए मास्टरे,
यसको साथ नलाग्नु तिमीहरू।
तेरो ज्यानको माया छ भने तुरुन्तै साइड लागिहाल्छ।
भयो बाबु।
त्यो हामीलाई पढाएको गुरु मात्र हो। तेरो ठाउँमा अरू हुन्थ्यो भने सायद लाग्यो, सायद लाग, सायद लाग, सायद लाग भनेर मान्दिनँ।
के भन्यो त्यो कुकुरले? के भन्यो?
साला क्लासमा राम्रोसँग बस्न दिन्न, यहाँ पनि खानै दिन्न यार।
के भन्यो त्यो कुकुरले? त्यसको थुतु नै थुतु नै नठुनी भएन के, काठ खुट्टा नबाची भएन। ज्यासमाथि च्यालेन्ज भनेको सानो कुरा हो केटा हो।
राम्रोसँग खानु
मागेर बस्छु न आमा कसममा फ्यास हानिदिन्थ्यो क्या।
सिकाउनु आउँछ।
मास्टर कता छ? ल आइज।
छोड्दे छोड्दे
साथीहरूले भनेर मात्र है।
छोड्दे छोड्दे छोड्दे
ओहो साथीहरू, पिसाब नगरेको पनि एक महिना भइसक्यो यार, बस्ने बित्तिकै आइहाल्थ्यो।
है।
एकछिन साथीहरू है, साथीहरू म गएँ।
छिटो गएर
छिट्टो गएर आइज है त, छिट्टो।
साथीहरू है,
ओ फिस्टीलाई नि दिएन अरे, एक्ला एक्ला खाइरहेछस्।
ल।
ल खा खा न खा भनेपछि खाइहाल्न, खाइहाल्न त दिएपछि त फेरि
त्यसै पनि कति ढिलो गरे यार, छिटो आइदिएको भए हुन्थ्यो नि।
होइन, ज्यास हग्नै गएको कि
हग्न गयो कि मुत्न गयो?
आउँदै आउँदैन।
जानु पायो। बस न, तेरो टाइम मिल्छ भने बस नि त यार। ठिक छ ल, ल बाबा है, बाबा ल।
भोलि आउँछ है साथीहरू, भोलि।
हेरेर ट्यापेहरू यसरी लट्ठिएका छन्। बिचरा बाबुआमाले कति दुःख गरेर कमाएका होलान्, यसरी दिउँसै उराउँछन् नचाहिने नचाहिने चिज खाएर। यिनीहरूको हालत यस्तो छ। के गरेर यिनीहरूको भविष्य बन्ने होला, परिवार समाज राष्ट्रको भविष्य कस्तो हुने होला? यो चिजहरू खान छोडिदेऊ आबारा लखेरू। बाबुआमाले पसिना कमाएर विदेशबाट बेसरी बाबुले पैसा पठाउने, यहाँ छोराछोरीले मोबाइल र यी लागु औषधमा खतम बनाउने, घर परिवार तहस नहस बनाएका छन्। यो गाउँघरमा च्यापे ट्यापे भन्ने त सुनेको थिएँ, बजारमा त यो च्यापे नानीहरू पनि हुने रहेछन्। म त दङ परेको छु। दिएर यो नानीको तारबार।
ओइ के भनिस् अरे फेरि भन्छ फुट्टो।
यस्ता चिजहरू खानुहुन्न नानी, छोडिदियो यो, यसले राम्रो गर्दैन। तिमीहरू यो नराम्रो काममा लागिरहेका छौ। आफ्नो भविष्य बनाउने उमेरमा यो चिजहरू छोडिदियो बाबा खान।
के भनिस् रे सुड्डो? तेरो बाउको खाइदिएको छ।
बाबुको नभए
तँलाई
बाबु
साह्रै बिस्तारै
सरी।
हामीले ज्ञान दिन आउँदैछ यार सुड्डो साला।
बुढाए भन्छ यार।
सुड्डोले आउँदो छ, ज्ञान दिन आउँदैछ यार सुड्डोमा। त्यसको बाउको खाएको, त्यसको बाउको खाइदिएको हो र हामीले त्यसको बाउको खाइदिएको हो।
बस न पैसा कति गरेको यार तिमीहरू, म छु त यार यहाँ।
साथीहरू मेरो त कस्तो टाउको दुखिरहेको छ कि। साथीहरू म एकछिन सुत्छु है, आराम गर्छु यार साथीहरू, म ल सुत्छु है ल।
रात पनि सक्न यार, उठ न साथीहरू, उठ न छिटो।
ज्याक्स ब्रो, ज्याक्स ब्रो, यो माल छ भने त्यो यहाँ सब सकिएको छ यार, माल त त्यो न केही छ भने यार।
खै के भयो, माल सकियो? यसो म खोज्छु, एकछिन साइल माथि जाउँछु एकछिन।
खोज त यार ज्याक्स ब्रो।
लाजा माल त सब खर्लप्पै सकिएछ यार, थप्नुलाई मसँग पैसा पनि छैन, अब के गर्ने त यार साथीहरू।
कस्तो जिउ ठर्र भयो है ज्याक्स। हामी तेरावालासँग फुतेको कौडी छैन। तेरो बाउ भर्खर विदेशबाट आउँछ, पैसा तेरै बाउबाट मागेर ल्या है। हामी साँझ ल्याउँछौँ नि, टाढा छ क्या हाम्रो घर, जान लिएर आ है।
साथीहरूले अब मिस्टर ज्याक्सलाई यति भरोसा गरेपछि ज्याक्सले
यस्तै शरीर काम यहाँ छ के जान।
पनि अब साथीहरू भनेपछि मरिहत्ते गर्छ। म घर गएर होइन त्यो लाउरे सुडोसँग पैसा लिएर आएको छु। साथीहरू कोही कतै नजानु है,
चाँडो आएछ है, चाँडो आएछ, हामी यहीँ बस्छौँ है।
ठिक छ ल ल ल साथीहरू कोही कतै नजानु है, म सुडोसँग पैसा म आइहाल्छु ल।
हामी सुतेर बसेछौँ, छिटो आइज त।
कता गए तपाईँहरू? अनि के हेरेर बसिरहनु भएको छ? यसरी दिन दहाडै हाक्का हाक्की खुलायम रूपमा लागु पदार्थ सेवन गरेर सामाजिक अपराध गरेर बसिरहेका छन्। तपाईँहरू भने हा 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 गर्दै अझ उनीहरूलाई प्रेरित गर्दै हुनुहुन्छ ताकि अझै यस्ता क्रियाकलापहरू दोहोऱ्याउन् भनेर। यही हो तपाईँको कर्तव्य। भोलि तपाईँकै छोरा छोरी नाति नतिनाहरू यस्तै किसिमको लागु पदार्थ दुर्व्यसनीमा पऱ्यो भने तपाईँ के गर्नुहुन्छ? सोच्नु भएको छ? अलिकति सोच्नुहोस् है आजै।
अनि लागु पदार्थ सम्बन्धी कानुनी प्रावधान के छ थाहा पाउनु भएको छ? थाहा पाउनु भएको छ? यदि कुनै शङ्कास्पद व्यक्ति, शङ्कास्पद ठाउँको बारेमा मात्रै प्रहरीलाई खबर आयो भने त्यस्तो व्यक्ति र ठाउँलाई चाहिँ नियन्त्रणमा लिएर अनुसन्धान गर्न सक्छ प्रहरीले, बुझ्नुभयो? त्यस्तै गरेर कुनै पनि व्यक्तिले लागु पदार्थ बिक्री, वितरण र उत्पादन गरेको पाइएमा त्यस्तो व्यक्तिलाई हदैसम्मको चाहिँ सजाय हुन सक्छ है, बुझ्नुहोस्। अनि सुन्नुहोस् आम सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँको गाउँ, समाज, ठाउँ र परिवारलाई यस्तो किसिमको लागु पदार्थ दुर्व्यसनबाट बचाउने तपाईँको प्रमुख कर्तव्य हो। त्यस कारणले आजैदेखि सोचौँ र आफ्नो गाउँ, घर र परिवारलाई सभ्य बनाऊ है त। ल केटा, तिनीहरू कता गए? आज तिनीहरूलाई जसरी पनि समातेर कानुनको कटघरामा उभ्याउनु पर्छ। त्यसैले त यता जा, त यता जा, जसरी पनि खोजेर ल्या है।
होइन, अहिले भर्खरै यहाँ प्रहरीहरू आएका थिए भन्ने सुनेको थिएँ, कता गए होलान् ती प्रहरीहरू? कहीँ पनि देखिनन् त, कहाँ पुगे होलान्? हे भगवान्, प्रहरी भाइहरू कहाँ गएछन्? ए बुढी, प्रहरीहरू कहाँ गए? तपाईँहरू कसैले प्रहरी देख्नुभयो थियो कि? कसैले देख्नुभयो? यी प्रहरी भाइहरू कहाँ गए होलान्?
किन चाहियो तपाईँलाई प्रहरी? के काम छ प्रहरीको? किन चाहियो तपाईँलाई?
बुढी, प्रहरी चाहिँ चाहिन्छ नि। किन चाहिन्छ? देउता भनेर पूजा गर्नलाई होइन, पाहुना मान्नलाई पनि होइन। आफ्नै घरमा भएको कुलुङ्गार छोरालाई यही हातले पक्रेर जिम्मा लाउनलाई नि।
छोरालाई हामीले कहाँ बुझाउन घरमा सुधाउन सक्छौँ?
अब हाम्रो छोरा घरमा सुध्रिनेवाला छैन हेर बुढी, त्यो घरमा सुध्रिन्न। हाम्रो छोरा प्रहरीकै खोरमा लगेपछि मात्रै बल्ल सुध्रिन्छ। त्यही भएर हामीले प्रहरीको जिम्मा लाउनै पर्छ। कहाँ गयो त्यो तिम्रो कुलङ्गार छोरा? कोही देखिन त बुढी।
ए बाउ, ए बाउ, कहाँ छौ तिमी?
ए बेलैमा आएछ,
ल बाहिर आऊ यहाँ।
बाबु, के हालत हो क्या तेरो यस्तो?
ल समयमै आएछ।
कहाँ छौ ल बाहिर आऊ, ल बाहिर।
आज यसलाई यही हातले पक्रेर म प्रहरीको जिम्मा लगाइदिन्छु यसलाई।
ए छोड यार, सुत्त बरु
बाबु छोरा यतै गएर
हेर न,
सस्ता भने 2-4 हजार दाम ले त यार।
किन हात हाल्नुहुन्छ क्या छोरालाई?
प्यास लागेको कस्तो तलतल लागेर मर्न लागिसक्यो यार।
बाबु नगर,
हेर न, हेर यसको ताल,
2-4 हजार दाम ले त बरु।
किन गर्छस् बाबु यस्तो?
थुक्क कुकुर। हेर न, आमालाई फसाउन लागेको यसले पैसाभरि यसरी मागेर लग्न थाल्यो।
नगर बाबु, नगर, नगर बाबु, किन यस्तो गर्छस्?
थुक्क कुकुर। यसलाई त प्रहरीको जिम्मा मेरा हातैले प्रहरीको जिम्मा लाउँछु म। अब म यसलाई प्रहरी जिम्मा नलाइ छोड्दिनँ।
छोड यार, पैसा दे बरु खुरुक्क, अरू कुरा मलाई के थाहा छ।
अब
प्यासलाई तलतल लागेर मर्न लागिसक्यो, थाहा छैन।
थुक्क कुकुर, तँलाई लाज लाग्दैन पैसा माग्ने? मसँग के छ र तँलाई दिनु? भएका पैसाभरि तैँले सबै सकिहालिस्। अब मसँग के छ र तँलाई पैसा दिनु? यही एउटा प्राण छ, यही प्राण लैजा ल, ल यही प्राण लैजा ल।
के भनिस् शुद्ध? जब एउटा छोरालाई पनि पाल्न सक्दैन झन् तैँले एउटा छोराको इच्छा चाहना पुरा गर्न नसक्ने भएपछि मलाई किन जन्म दिएछ?
हे भगवान, यो छोराको हालत
मैले कसरी बाउ मान्ने कि यत्राका बाउ मान्ने नि यार।
अब म के गरौँ?
अरू कुरा थाहा छैन शुद्ध, मलाई छिटो पैसा चाहिँ नत्र भने यार राम्रो हुँदैन है।
तँलाई यसलाई प्रहरीको जिम्मा ल।
राम्रो छिटो
अब मसँग पैसा छैन।
छिटो पैसा
अब तँलाई तेरो मनबाट जे आउँछ त्यही गर।
तँलाई लाज लाग्दैन बिग्रेर हिँड्ने? ठुलो भइसकेपछि तैँले हामीलाई पाल्ने हो, हामीले तँलाई पाल्ने हो।
के भनिस् सुन्ने? अझ
किन यस्तो गर्छस्? किन दुश्मन हँसाउँछस्? किन नकार्छस्? मेरो भने काट्न।
के भनिस् सुत्ने? अझ उल्टो म बिग्रिएँ अरे। म सानो
अब जे गर्छस् त्यही, तेरो दिमागबाट जे आउँछ त्यही गर अब।
छँदाखेरि तिमीहरू दुई बुढाबुढीले मलाई माया ममता दियौ। जब म सानो आमाको वात्सल्य माया ममता पाउने अवस्थामा थिएँ त्यति बेला तिमीहरू दुई बुढाबुढीले मलाई रुवाउँदै रुवाउँदै होस्टेलमा छोडिदिएका होइनौ।
हे भगवान, यसले के भन्दैछ यस्तो?
मैले न त कहिले आमाको काख पाएँ न त बुवाको साथ नै पाएँ। त्यति बेला तिमीहरूलाई मलाई होस्टेलमा राखेर एउटा कैदीको जीवन जस्तो जिउन जेलमा राखेको जस्तो गरेर तिमीहरूले मलाई दुःख दिएका होइनौ।
हे भगवान, हे भगवान, मैले के गर्न थालेँ यस्तो?
त्यति बेला तिमीहरू दुईजनालाई आफ्नो सन्तानभन्दा प्यारो पैसा लागेको रहेछ होइन?
अब के आपत्ति निम्त्याउने हो फेरि यो घरमा?
मलाई बिगार्ने तिमीहरू नै हौ। अहिले त समय धेरै बितिसक्यो, त्यो कुरा गरेर पनि काम छैन। तिमीहरू दुई बुढाबुढीले पैसा दिन्छौ कि फ्याक्स हालिदिउँ? चाहिँदाको भाँडो नचाहिँदाको ठाँडो, आज आएर तिमीहरू भयो मेरा लागि घाँडो।
गर गर, अब जे गर्छस् तेरो मनबाट जे आउँछ त्यही गर।
खुरुक्क पैसा देऊ।
अब हामी बुढाबुढीले केही गर्न सक्नेवाला छैनौँ।
ए अझ कुरा सुन्नु त्यस्तो, हेर्छु त, हेर्छु त, यता हेर्छु त।
जा जा, अब तैँले के मन लाग्छ त्यही गर। जा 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 जा, कता जाने हो, जा जा
सोझो औँलाले घिउ आएन भने नि औँला बाङ्गो बनाएर घिउ निकाल्नु मिस्टर ज्याक्सलाई पनि आउँछ के।
जा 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 जा, तेरो
त्यस कारण अब देख्छस् म ब्याक टु ब्याक केटाहरू बोलाएर तिमी दुई बुढा बुढीले फ्याक्स हान्न सकिन भने मेरो नाम पनि मिस्टर ज्याक्स होइन कि यार।
अब तेरो मनबाट जे आउँछ त्यही गर।
अब देख्छौ तिमीहरूले केटाहरू कता छन् कि फेरि यार?
नभए आइज।
हे भगवान, हेर्न बुढी, बुढाबुढीको मन, आमा बाउको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भन्थे बुढापाकाहरूले, ठिकै भनेका रहेछन्। हामी भने यो छोराप्रति कति माया गर्छौँ, छोराले भने यस्तो गरिराखेको छ।
मलाई कस्तो छैन
हे भगवान, अब योले के आपत्ति निम्त्याउने हो यो घरमा, फेरि के लुटपाट मचाउने हो? हेर्नु बुढी, अब के गर्ने होला? यस्तो कुलङ्गार छोरा, यो कुलङ्गार छोरा यो पृथ्वीमा नरहे पनि हुन्थ्यो, यो किन बाँचेको छ के यसरी? यो चाहिँ छिट्टै यो पृथ्वीबाट पुक्लुक्कै मरे पनि हुन्थ्यो के बुढी, यो मरे पनि हुन्थ्यो, किन बाँचिरहेको छ यो?
किन भन्नुहुन्छ के? यो हाम्रो वंश जान थाल्यो, अझै पनि किन भन्नुहुन्छ मरोस् भन्नु? बुढा नभन्नु के, त्यही छोरा मरे पनि कसको मुख हेरेर बाँच्ने हो?
अनि म के गरौँ त बुढी, के गरौँ,
हाम्रो सारा कोठा के भएको एउटा मात्रै सन्तान हो, तै पनि मरे कसको मुख हेरेर बाँच्ने हो? कहाँ जाने हो?
म के गरौँ के बुढी, के गरौँ? म सोच्न पनि सकिरहेको छैन। न त्यसलाई हामीले घरमा सुधार्न सक्यौँ, न हामी त्यसलाई प्रहरीको जिम्मा लाउन सक्यौँ, केही पनि गर्न सकेनौँ कि यसले हाम्रो सारा जीवन बर्बाद पार्यो, हाम्रो घर खरानी बनायो। के गरौँ के बुढी, म त सोच्न पनि सकिरहेको छैन, के गरौँ
हजुरले कहिल्यै सुख दिनु भएन। सानो हुँदा पनि हजुरले पडोस नगर्नुहोस् भन्दा भन्दै सानै उमेरमा तपाईँले मलाई रुवाउँदै पडोस गरिदिनु भयो, छोरालाई उता रुवाउनु भयो, मलाई यता रुवाउनु भयो। अहिले पनि दोष मैलाई दिनु। छोरो बिग्रियो के बुढा, हाम्रो वंशै गयो, के गर्ने हो भगवान्? मलाई मेरो कोखमा कस्तो सन्तानको बास दियो भगवान्, मेरो छोरो छिटो सपारिदियो भगवान्, लागु पदार्थबाट मेरो छोरालाई छुटाइदियो भगवान्।
अब, के गर्ने हो, के गर्ने हो? म त केही पनि सोच्न सक्दिनँ। यी लफङ्गाहरू आयो फेरि आफ्नो ग्रुप लिएर, अब हामीलाई यहाँ के गर्ने हो?
केटा हो होइन, घर गएर सुत्नु जाऊ, पैसा मागेको होइन, सुत्नु दिँदै दिँदै यार पैसा होइन।
अब यसले फेरि विध्वंस मचाउँछ। भाग भाग बुढी भाग,
यो दुष्ट सुत्ने ज्यादा गरेको केटा हो, आज यसलाई दुई बुढा बुढीले फ्याक्स हानिदिन्छ फ्याक्स।
अब यसले बाँकी राख्दैन। अब हेर, हे भगवान,
पैसा निकाल, पैसा निकाल, पैसा निकाल, पैसा निकाल,
आए बारे बारे
पैसा निकाल, पैसा निकाल, पैसा निकाल जसकिलाई पहिला भन।
छोरा, मेरो छोरा, के भयो छोरालाई? मेरो छोरालाई के भयो के यस्तो? हे भगवान, यो छोरालाई के आपत्ति आइलाग्यो यस्तो? के भयो? ए नर्स नानी, नमस्कार नमस्कार।
वीरबहादुर सर नमस्कार।
मेरो छोरालाई के भयो के नर्स नानी यस्तो?
पहिला छोराको रिपोर्ट हेर्नुहोस्
होइन यो मर्छ कि के हो अब?
न, नातिनुहोस् न, नातिनुहोस् यता रिपोर्ट हेर्नुहोस् कि सर पहिला।
होइन यो मर्ने जस्तो भइसकेको छ त।
हेर्नुहोस् त यहाँ पहिला छोराको रिपोर्ट।
ल भन नानी, के भयो मेरो छोरालाई छिटो, यो मर्छ कि के हो?
ल हेर्नु यता तपाईँको छोराको रिपोर्ट है।
छोरालाई के भयो? यो के हो नानी यो?
यो तपाईँको छोराको रिपोर्ट हो सर।
हे भगवान, के भयो के छोरालाई? म त केही देख्न सक्दैन, तिमी आफै भन्नु नानी के भयो यो छोरालाई?
नातिनुहोस् सर, नातिनुहोस्। तपाईँले बेलैमा छोराको के कस्तो अवस्था छ भनेर बुझ्नु भएन, अहिले आत्तिएर हुन्छ त सर। ल रिपोर्ट ध्यान दिएर सुन्नुहोस् है त।
अरे भगवान,
तपाईँको छोराले अत्याधिक मात्रामा धुम्रपान, मद्यपान, लागु पदार्थ सेवन गर्नाले ब्रेन ड्यामेज भएको छ।
ब्रेन ड्यामेज कले
कलेजो पनि सिरोसिस भएको छ सर। मृगौलाले पनि काम गर्न छोडिसकेको छ। दुवै किडनी खत्तम भइसकेका छन्।
दुवै किडनी
तपाईँको छोराले सुईहरू साटासाट साटासाट गरेर प्रयोग गर्नाले तपाईँको छोरालाई HIV positive पनि भएको छ।
एचआइएफ।
तपाईँको छोरालाई हामीले गर्न सक्ने उपचार सबै गरिसक्यौँ। तपाईँको छोरा केही दिनसम्म बाँचेको हेर्न मन छ भने तुरुन्तै हस्पिटल पुर्याइहाल्नुहोस् है। म अहिलेलाई जान्छु।
हस् नर्स नानी, हस्। मर्छ कि के हो मेरो छोरा? के भयो मेरो छोरा, के भयो? ए तिमीहरू त जाऊ, उता जाऊ, तिमीहरू उता जाऊ, यहाँ नबस्नु तिमीहरू। मेरो छोराले के उता उता जान नखर्ने। अरे मेरो छोराको नाडी पनि चल्दैन, मुटुको ढुकढुकी पनि छैन के मेरो छोराको के भयो? तिमीहरू उता जाऊ, यहाँ मेरो छेउमा नआऊ तिमीहरू, तिमीहरूले गर्दाखेरि यस्तो भयो, तिमीहरू उता जाऊ। अरे छोरा मरेछ। हे भगवान, मेरो छोरा मरेछ।
कोही फिस दिएन त के भयो क्या?
यो छोरा आज मरेको होइन, जुन दिनदेखि यो छोरा यी लफङ्गाहरूको साथमा पर्यो, जुन दिनदेखि यो छोराले लागु औषधको कुलतमा फस्यो, त्यही दिनदेखि यो छोरा मरेको हो। यी लफङ्गाहरू यता सुन, सुन, तिमीहरूले पनि, तिमीहरूलाई लागेको होला हामी जिउँदैछौँ भनेर, तिमीहरू पनि यही सँगसँगै मरिरहेका छौ। एक दिन तिमीहरूको हालत पनि यस्तै हुन्छ, मेरो छोराको जस्तै हुन्छ, तिमीहरूको हालत पनि यस्तै हुन्छ। हे भगवान, लागु औषधको कारणले मेरो वंश मासियो, मेरो अंश मासियो। आजदेखि मेरो घरको सारा कलङ्क गयो। आजदेखि मलाई रुनु पर्ने छैन। सबै कलङ्क चाहिँ छोराको नामबाट सकियो, सकियो, गयो। अब बुढी मेरो छोरा मर्यो। आया यसलाई अब तेरो पनि बाँचेर केही फाइदा छैन, तेरो पनि बाँचेर केही फाइदा छैन, त पनि मर। ल ल ल।
हेर, हेर मैले, हे राम, ए मैले के गरेँ, मैले के गरेँ, यो के गरेँ? हे राम, मैले के गरेँ, यो के गरेँ? मैले अब म के गर्ने हो? हे भगवान, अब म के गर्ने हो? छोरा त मरेको थियो, मलाई माया गर्ने मेरो बुढी समेत मारेछु। हे भगवान, मैले मेरो बुढी पनि मारेछु, के गर्ने हो अब? मेरो लागि यो संसारमा अब को छ? मेरो लागि यो संसारमा अब कोही पनि छैन। मेरो छोरा नाङ्गै छ, अब यसलाई जाडो लाग्छ होला। छोरालाई अब म लुगा दिन्छु, लुगा। ल छोरा, तँलाई जाडो लाग्न सक्छ, त यो ओढ है छोरा। ल ल यो छोरा, मैले तँलाई के दिन सक्छु र? ल ओढ, लुगा ओढ। अनि बुढी, बुढी तँलाई म के दिउँ? तँलाई पनि समस्या पर्ला, जाडो लाग्ला, चिसो छ। ल त पनि यो ओढ। तिमीहरू दुवैजनालाई अब तातो न्यानो हुन्छ, तिमीहरूलाई जाडो हुँदैन। अब म बाँचेर मेरो सर्वस्व गयो, मेरो सर्वस्व गयो। अब म बाँचेर पनि फाइदा छैन। म पनि मेरो छोरासँगै जान्छु, मेरो बुढीसँगै जान्छु। म पनि बुढीसँगै जान्छु। अब म पनि बुढीसँगै जान्छु। तपाईँहरूको यो ठाउँमा, यो धरतीमा फेरि कहिल्यै नफर्किने गरेर जान्छु म। म पनि जान्छु, म पनि जान्छु।
धत साथीहरू, यो त छुनै नहुने चिज रहेछ। यसले हाम्रो ज्यान मार्ने रहेछ, परिवार तहस नहस पार्ने रहेछ। यी हेर न, हाम्रो ज्याक्सको यस्तो सुन्दर परिवार तहस नहस पारिदियो साथीहरू। त्यसैले हामी अहिल्यैदेखि र आजैदेखि त्याग्नुपर्छ साथीहरू। यो फाल्देऊ साथीहरू। अब हामीले यसलाई फर्केर पनि हेर्ने छैनौँ साथीहरू। नखाउँ साथीहरू अब यसलाई। थु, थु।
फर्किन हेर्ने चिजलाई।